गर्छ यसले नि, अरू त अब गीतको लागि चाहिँ यस्तो चाहिँ डेटिङ एप हो नि, त्यहाँनिर हेभी डेटिङ गर्छ यसले।
आमामामामा, मुखभन्दा ठुलो।
यस्तो प्रेसर छ कि यो प्रेसर कुकरको बिर्कोलाई या रिसैले मोल्दैछ यहाँनिर, हेर्नु त यी।
हो त अन्त। मलाई मेरो एकदम हिटेस्ट, यो चाहिँ हिटेस्ट हो मेरो भाँडा धुनेमा सबभन्दा रिस उठ्छ मलाई।
यस्तो रिसले मोल्दैछ कि यहाँनिर नचलाए पनि हुन्छ यति बेला चाहिँ। अब यति बेला चलायो भने चाहिँ खतम हुन्छ।
हो त अन्त। घरि स्टिल अड्किन्छ, घरि यहाँको पहेँलो जाँदैन, घरि भातको टुप्पो त्यो सिताहरू अरू पनि के हुन्छ हो, दिक्कै लाग्छ मलाई, मन नै पर्दैन कुकर धुनु त नि, बिर्को धुनु चाहिँ यस्तो। अब यहाँ यसरी मजाले गजगज साबुन लगाएर नि हेर्नु कि पहेँलो अड्किरहेको हुन्छ। नमस्ते सबैजनालाई, आज फेरि टुगेदर we भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु है। अघि भिडियो देखिहाल्नु भयो होला है, आमामामामा कुकरको बिर्को धोएको है। योभन्दा अगाडिको हामीले भिडियो हालेको थियो नि है, त्यो भिडियो चाहिँ हु नोज मम बेटर हो नि त होइन। अनि त्यसमा चाहिँ अब नानीहरूले तगडा जवाब दियो है। अब अन्त त्यो हेर्नु भएको छैन भने चाहिँ अब टुगेदर we भ्लगमा गएर हेर्न सक्नुहुन्छ है। अनि जसले हेर्नु भएको छैन होइन उहाँहरूलाई भनेको। अन्त अब आज चाहिँ फेरि के पो आबिया वाक्कै भइसक्यो घरमा बस्दा बस्दा जाउँ न अरे होइन। अब दिदी चाहिँ पनि छैन नि त, घर पठाइदिएको छु उता घर। अन्त त्यहाँदेखिको चाहिँ दिक्क भयो अरे, अन्त घुम्नु जाउँ भनेको छ हो। त्यसले गर्दा अब घरको सकेर अन्त अब हामी चाहिँ निस्केको बाहिर हो। अनि बाहिर के के हुन्छ, कहाँ जान्छ, तपाईँहरूले हेर्दै जानुहोस् है ल। तपाईँहरूले देखिहाल्नुभयो है, हामी चाहिँ इन्डस्ट्रियल पार्क आयौँ है। अनि अब हाम्रो यो नजिक बजारमा चाहिँ अब हाम्रो यही इन्डस्ट्रियल पार्क छ नि त है। अनि डेलो जाउँ भन्दै थियो नानीले होइन, तर डेलो जाने अब अहिले अब टाइमै भएन क्या त। त्यो हामी अब जान्छौँ है, मेलो टी फेस्टमा हामी एक दिन गयौँ भने त्यो पनि कभर गरेर देखाउँछौँ है। अनि अहिले चाहिँ हामी इन्डस्ट्रियल पार्कमा आएको छौँ है नानीलाई लिएर। हेर्नुहोस् ल न, आबिया चाहिँ खेल्दैछ ऊ पर। लु मैले चाहिँ यहाँ मेरो साथी भेटेँ है इन्डस्ट्रियल पार्कमा। ऊ छोरीहरू दुईजना खेल्दैछ है।
दुईजना पिङ्की पिङ्की दुईजना, त्यही त। मुनि खुट्टा राख मुनि। बिस्तारै आरोग्य उठ छोरा उठ।
खै ए ऊ अम्बो अन्त उता पछाडि छोरा कत्रो ठुलो।
खै
बिस्तारै बिस्तारै बहिनी लड्छ बिस्तारै बिस्तारै
थिएन कि
कहीँ जाउँ भन्यो कि अन्तखेरि वाक्कै भयो घरमा बस्दा बस्दा हो।
आरोग्य बिस्तारै वेट मिल्दैन है वेट बिस्तारै बहिनीहरू
ए मजा आयो आबिया? हाँ खै त उभिएर त तेरो केही देखेन त मैले।
बस्न बस्न
बस न, केही देखेन अनुहारै। अँ यस।
पक्रिनु चाहिँ यता पक्रिनु चाहिँ पक्रिनुपर्छ, झर्ला नि। मजा आएछ आबियालाई चाहिँ अहिले पार्टनरहरू मिलेर क्या, पार्टनर मिलेर है लाग्छ है, पार्टनर मिलेछ क्या आबियाको साथीको छोरी र छोरासँग। सान्टा क्लज के हो, स्नोम्यान अरे, स्नोम्यान। यो चाहिँ अन्त यो चाहिँ त्यसै क्रिसमस ट्री बनाएको होला है। लु अब हामी चाहिँ निस्केको है आइपीबाट। मजाले घाम लागिरहेको छ कि मलाई चाहिँ यहीँ बसिरहँ जस्तो भयो क्या तातोमा।
मलाई त गरम हो, मलाई शीतल चाहियो।
तँ त खेलिस् नि त, अन्त मलाई चाहिँ कस्तो चिसो भयो नि त, जाडो भयो है। हामी निस्क्यो। मिठो आबिया, आमामामा मुखभन्दा ठुलो पुच्का यहाँनिर यी पुच्का खाँदैछ आबियाले चाहिँ मिठो मानेर। अन्त अझ खाने? एउटा खान्छ अरे। मेरो चाहिँ काम सक्यो नि त कि। अन्त अब हामी चाहिँ दुईजना चाहिँ छुट्टिने हो। अब म चाहिँ घरको चाबी दिँदैछु रूपकलाई।
हेलो गाइज, अहिलेसम्म चाहिँ म बिहाइन्ड the camera म थिएँ है सँगसँगै अब होइन।
फेरि कहाँ निस्केको मैलामा?
अब यस्तो भयो कि कहानी चाहिँ यस्तो भयो कि अब मेरो चाहिँ एक जग्गा जानुपर्ने थियो है।
थम्नेल देख्नु भएको छ नि तपाईँले है। अब त्यो थम्नेलको कामहरू हुन्छ अब मेरो है, त्यो साथीलाई भेट्ने के हो कसो हो सबै त्यहाँ बुझ्नुहुन्छ है। अब म भ्लग कन्टिन्यू गर्छु, ऊ चाहिँ घर जान्छ। अब घर जान्छ भन्दाखेरि उसको अझै पार्लर जानु छ होइन, ऊ पार्लर जान्छ अरे, पार्लर गएर त्यहाँदेखि घर जान्छु भने उसलाई म छोडिदिन्छु।
मेरो चाहिँ काम छ।
अब मलाई चाबी पनि दियो घरको है, म घर गएर घरबाट चाहिँ त्यहाँदेखि टक्क साथीहरू भेटेर चाहिँ म जानेछु एक जग्गा। भ्लगमा जोडेर बस्नुहोस् है, अब म कन्टिन्यू गर्छु भ्लग ल।
म चाहिँ अब तपाईँलाई जिम्मा दिएँ घरको सबै सब्जी पनि लानु।
ओके ओके ल, के सब्जी जाऊ लु, चलो चलो।
लु गएको ल। यो पो मुन्टाहरूले हेर्नु नि फेरि सिमरायो होइन।
A few moments later.
Finally घर पनि आइपुगेँ गाइज। 2 बजीको टाइम दिएको थियो मलाई हो, 2 बजेर 10 मिनट भएछ। अब चाहिँ निस्केको, अब सिधै फेरि म त्यतै निस्किनेछु है, तपाईँहरूलाई पनि लिएर जान्छु। भ्लगमा जोडेर बस्नुहोस् है ल। बक्सिङ डे टेस्ट चलिरहेको रहेछ है गाइज यहाँनिर। तपाईँले देखिहाल्नु भयो, म क्याफे अरेबियामा आएको छु है। यहाँ हाम्रो छिरिङ साथी, हेलो छिरिङ साथी, welcome छ भ्लगमा हो। आज चाहिँ म यहाँनिर अब साथीहरूलाई भेट्न आएको है, तपाईँले भनेको थिएँ र अघि नै आएर बसेको रहेछ यहाँ साथीहरूलाई। म भ्लगमा लिएर आइहाल्छु ल। भ्लगमा स्वागत छ। यहाँनिर अघि आएर बसिरहेको रहेछ ब्रदरहरू हो। अन्त क्याफे अरेबियामा
तिमीलाई चाहिँ पर्खिँदा पर्खिँदा तिम्रो चाहिँ फोन गर्नु रहेछ कि आमा।
मेरो घरमा नेटवर्क लाग्दैन नि त, प्रब्लम छ नि त,
अन्त नेटवर्क लाग्दैन भन्ने बित्तिकै अन्त त्यो त भएन नि साथी, के भन त। আপনি একটি ভুল নম্বর ডায়াল করেছেন, के हो त्यो?
त्यो नेटवर्कको प्रब्लम हो त्यो। मेरो त्यस्तो थियो, मैले गरेँ होइन, लाग्यो होइन मेरोबाट, अन्त त्यस्तै हुन्छ कोही बेला हो। अब कल्याण त मेरो भ्लगमा आइरहेको थियो है। र इन्ट्रोड्युसिङ है अब फर the first time मेरो भ्लगमा यहाँ सबभन्दा पुरानो साथी मेरो है।
आमा यो अन्त यो यो यो
बिचमा हाम्रो यस्तो यस्तो ग्याङ के के भएको थियो कि, र आज चाहिँ मैले भ्लगमा लिएर आउँदैछु हो। धेरै दिन बाद कन्ट्याक्ट भएको, आज पनि आजै गरेको कन्ट्याक्ट, मैले गरेको थिएँ कन्ट्याक्ट यसलाई, अस्ति यसले गरेको थियो, बिचमा ग्याप भएको थियो। अन्त
स्टार्टिङ।
तपाईँहरूको अगाडि लिएर आउँदैछु ल म साथीलाई। ढ्यान भनौँ न है। यस साथी,
यस यस यस, सबैलाई नमस्कार। टुगेदर we ब्लगको सबै दर्शक महानुभावहरूलाई एकदम हार्दिक स्वागत अभिनन्दन।
यस परिवारहरू।
मेरो नाम अरुण छेत्री। रूपक र म, अब रूपक म कल्याण त हामी त लङ्गोटिया अब बचपनदेखिको साथी र मेरो अलिक व्यस्तताले गर्दा म खरसाङमा छु र बसाइ सिलगढी, अन्त कालिम्पोङ बेला बेला मात्रै आइ हुन्छ र यसो भेट्ने मौकै पाएको थिएन। त्यसले गर्दाखेरि आज अब यसो मौका जुर्यो चाडबाडको बेला, क्रिसमसको एउटा पावन अवसरमा हामी भेट्दैछौँ र खुसी लाग्यो धेरै पुरानो साथीहरू भेटेर। हेरौँ, हेर्दैछौँ, ब्लगमा अगाडि आउँछ होला। ल
अब भ्लगमा कन्टिन्यू आउँछ यो, किन भन्दाखेरि त्यो बिचमा घाइ उही जे जे साथीभाइमा हुन्छ त्यस्तो कुराहरू है। अब आजको दिन चाहिँ हामी यहाँ भ्लगकै भिडियोबाट नै हामी एन्ड गर्दैछौँ क्या त्यो। अब त्यो पास्ट is past, भुल जाऊ जो भी हो गया हो, के भएको थियो त्यो चाहिँ म भन्दिनँ तपाईँहरूलाई, सबैलाई सेयर गर्दिनँ। साथीभाइमा त्यस्तो हुन्छ, तपाईँहरू पनि बुझ्नुहुन्छ है त्यो कुरा भन्दै अहिले राख्छु है, एकछिनमा भेटौँ ल। गाइज हाम्रो कफी चाहिँ आइपुग्यो यहाँनिर। ब्ल्याक कफी मगाएको थिएँ मैले हो, कल्याणले पनि ब्ल्याक कफी खान्छ अरे। यहाँ हाम्रो अरुण साथीले चाहिँ टी अरे, यसले चाहिँ कफी खाँदैन रहेछ, प्रेसर छ है तेरो।
त्यसको
प्रेसर। अन्त त्यसले गर्दाखेरि
टिनिनिनी कान कराइहाल्छ कि फेरि कफी खानु त। यो पनि अब जोगिनुपर्छ चिसोमा।
र अहिले हाम्रो त्यही कुराहरू हुँदै थियो है, यत्रो वर्ष कसरी ग्याप भयो यस्तो हेन तेन भन्ने कुराहरू हुँदै थियो हो। अब ग्याप त खै खै कसरी भयो, यो पनि बिजी थियो, म पनि बिजी थिएँ, फेरि भेटघाट अब त्यो अनलाइन भइरहेको बेलामा त्यो फोन गर्नु पनि यसले पनि फोन गरेन, मैले पनि फोन गरिनँ हो, त्यति त्यति ग्याप भयो। अन्त
फेरि यो तेरो हाम्रो मात्रै गुनासो होइन नि, कल्याणलाई सोध्नु, यसले मलाई यति डरलाग्दो गाली दियो अस्ति होइन, त्यो मोदीभन्दा बेसी बिजी भइसक्यो भन्दै थियो मलाई। अब मेरो के छ, म स्याटरडे आउँछु, सन्डे बस्छु, मन्डे जान्छु फर्किन्छु। अन्त घरमा बाउ बाबा एक्लै हुनुहुन्छ, म आएको बेलामा यता त्यता घर साफसफाइ यताउता हुनु पऱ्यो। अन्त बिचरा अरू बेला दाजुले भ्याउनु हुँदैन, दाजु भनिदिने।
ठिकै हो, ठिक, तेरो पनि कुरा ठिकै हो कि। तर मैले क्या अब तँलाई जस्तै आज फोन गरेँ नि, मैले फोन गरेको कारण चाहिँ अब म यहाँ हाम्रो भ्युवर्सहरूलाई पनि भनिदिन्छु, अब यत्रो वर्ष मैले यसलाई फोन गरिनँ हो, तर आज किन फोन गरेँ भन्दा मेरो मनमा चाहिँ के भयो भने त्यो दिउँसोमा त्यस्तो हाउडे त्यस्तो वर्षको साथी होइन हाउडेमा उयो भइरहेको छ, अब न्यु इयरलाई चाहिँ नयाँ पाराले स्टार्ट गर्छु म एउटा होइन भनेर चाहिँ। अन्तखेरि मैले चाहिँ प्लान गर्दै थिएँ न्यु इयरको है, न्यु इयरमा चाहिँ अब सिलगढीमा गएर चाहिँ साथीभाइको जमघट गर्नुपर्छ, त्यहाँनिर सबै कुरो भइहाल्छ भन्ने चाहिँ मेरोमा चाहिँ यसलाई फोन गर्दाखेरि चाहिँ यो कालिम्पोङमै रहेछ र आइज न भेट्नु, म न्यु इयरमा त भ्याउँदिनँ तर आज भेट भनेर भन्दाखेरि चाहिँ आएको हो।
फेरि संजोग कस्तो भयो भने तैँले फोन गर्नु अगाडि सायद 15-20 मिनट अगाडि कल्याणले गरेको थियो।
भन्छ।
कल्याणले हिजो मैले यसको ब्लगमा आउँदाखेरि यसले लाइभमा काटेको काटेको थियो मलाई। अन्त किन मेरो मेसेज डिलिट गरेँ भनेर मैले हिजै भिडियो फोनलाई फोन गर्दा यसले उठाएन र बिहान यसले मलाई फोन गरेको थियो। अन्त तैँले तेरो व्यवहारले गर्दा मलाई न के अरे तँलाई मैले तेरो कमेन्ट डिलिट गरेँ, अरू बेला यसले लाइभमा बोलाउँछ, म अब म के गर्दै गरेको हुन्छु घरमा होइन, त्यसले गर्दा म आउनु सक्दिनँ। अन्त यसले मैले आज भेट्न भन्दाखेरि ल भेट्छु, मैले रूपकलाई पनि बोलाएँ, त्यसलाई के अरे भेटेर यहाँ कल गरेर भन् मैले बोलाउँदै थिएँ भनेर भने तैँले टक्कै फोन गरिस् फेरि। त्यो चाहिँ फेरि साथीभाइको एउटा त्यो भाइब मिलेको पनि हो, एउटा संजोग पनि है।
भाइब मिल्यो, भाइब मिल्यो। यस यस यस, ठिकै हो। कल्याण के अरे कल्याण?
यसलाई म लाइभमा तान्दाखेरि डिक्लाइन गर्छ, जहिले पनि डिक्लाइन गर्छ। यसले अहिले यहाँ भन्दैछ, यो चाहिँ यसको एक्सक्युजेस हो क्या, म के गर्नु। यसले डिक्लाइन गर्नुको रिजन चाहिँ एउटै कुरो छ, यो लाइभमा होइन यसलाई म गीत गाउनु लगाउँछु, यसले गीत गायो भने मेरो फेसबुकको बहिनीहरू सबै सोध्छ, यति मात्रै हो खास चाहिँ।
हो र भनेपछि यसको त्यो गीत गाउँछ नि के अरे त्यो स्टार मेकरमा अझै डेटिङ एप बनाइरहेको छ स्टार मेकरलाई।
त्यही भएर
यसको एउटा कुरा भन्छ कि स्टार मेकर चाहिँ यसले नि अरू त अब गीतको लागि चाहिँ यसको चाहिँ डेटिङ एप हो नि, त्यहाँनिर हेभी डेटिङ गर्छ यसले स्टार मेकरमा।
कस्तो कस्तो भेटेको आमामा।
त अब कफी लिँदैछ हामीले ल, तातो मजा आयो खानु। यस्तै छ गफहरू चल्दैछ हाम्रो हो, अगाडि के के हुन्छ अब हेरौँ।
होइन छोटो मोटो बनाउनु भयो अहिले साथी भेट्नु थियो आज मेन चाहिँ, मेन कुरै त्यही हो नि त आज साथी भेट्नु।
त्यही त आजको मेन चाहिँ अब योसँग भेट्नु थियो हो।
सबैजनाले 2024लाई बाई बाई गरिदिने, 2025मा
खासमा मेरो आज प्लान क्या त्यो के अरे माथि डेलो जाने थियो हो, डेलोमा त्यो मेलो फेस्ट लागेको छ नि त्यहाँ देखाउने थिएँ, तर अब आज मैले फेरि यसलाई भेट्छु भनेर म त्यतिकै त्यसलाई उयो गर्दै हो।
ह्याप्पी न्यु इयर।
भोलि जान्छु होला सायद, भोलि पनि भ्याउँछु कि भ्याउँदिनँ, गयो भने भोलि पर्सितिर कहिले हुन्छ जान्छु।
साथीभाइ तपाईँ डेलो जानुभयो भने चाहिँ रूपकको भ्लगमा चाहिँ हेर्नुहोस् तपाईँ कि रूपक चाहिँ घोडामा चढ्छन् फेरि, कुन चाहिँ घोडा, सेतो घोडा छ कि घोडाको नाम चाहिँ के हो भन्नुहोस् त, पुष्पराज झुकेगा नहीं साला भन्ने रूपक एउटा चढिदिन्छ नयाँ सालमा चाहिँ।
पुष्पा अस्ति खिचेको छु मैले त्यो। लु यहाँ हेर्नुहोस् त, आमामामामा, यो देख्दै गर्नुभएको भ्यू चाहिँ नि म टक्कै टेरेसमा चढेँ कि क्याफे एरेबियाको टेरेसबाट यस्तो दामी देख्दो रहेछ बजार। फेरि आज योपालि वेदर कस्तो दामी भइरहेको छ कि आमामा, लु हेर्नुहोस् त यस्तो दामी। तलबाट खिच्दाखेरि चाहिँ तारै तारा आउँछ नि त, तर यो टेरेसबाट चाहिँ एकदम दामी रहेछ भ्यू क्या, हेर्नुहोस् न। ल है हाम्रो चाहिँ अब यहाँनिर यस्तो पो हुँदैछ ए हाम्रो छिरिङ ब्रोले
एउटा त फ्लेभर मात्रै भए पनि हुन्छ अरे।
यही हो, यो फ्लेभर मात्रै हो, फ्लेभर मात्रै हो यो।
अब टक्कै यहाँ लु कल्याण लु, आमामामामामा मेरो के हो यो? ल ल ल कल्याण कमन, ल ल आमाम यो नि पारा।
कम्ती भयो
कम्ती कम्ती कम्ती। ल है गाइज म पनि ट्राई गर्ने एकपल्ट है कस्तो हुँदो रहेछ।
Come on, come on, you come on, come on, you can do it. Pro छ त यो पनि अन्त।
वाह यो यसमा यो कुन चाहिँ फ्लेभर हो छिरिङ?
भाइ, कफी खाइदिउँ त, ब्ल्याक कफी एउटा
यो तिम्रो मिन्ट हो, दामी छ,
मिन्ट हो, दामी रहेछ है, दामी। एकपल्ट ल फेरि
एकपल्ट आउँछ, डल्लो तान्नु पऱ्यो।
बाहिरको हो नि त यो फ्लेभर, दामी आएको छ, तान त।
दामी दामी। ल यस्तो चल्दैछ है हाम्रो चाहिँ यहाँनिर मजाले गफसफ गर्दै यो के अरे मिन्ट फ्लेभरको हुक्का तान्दै है। अहिले अरूले गीत गाएर सुनाउँछु भनेर चाहिँ तपाईँहरूलाई त्यो पनि सुनाउँछु। ल ल ल ल ब्रो, आम्माम के हो छैन त?
तान अलिक तान्नु, अलिक तान्नु, अलिक मजाले तान्नु, स्वार्र तान्नु।
ए फ्यासफुस यसो के हो? होइन तर यसले नतानेको राम्रो पनि भयो, किनभने नि ए बेसी तान्यो भने नि अशोक कुमारको स्वर हुन्छ यसको फेरि।
होइन, म अलिक फेरि म त्यसै पनि अब अलिक एलर्जिक एजमेटिक पेसेन्ट हो म, त्यसले गर्दा अलिक यो धुवाँ सुवाँदेखि टाढै बस्छु।
कस्तो अशोक कुमार कस्तो हुन्छ अरे तेरो स्वर?
होइन, बोल्दाखेरि चाहिँ अशोक कुमार टाइप
त्यही त कस्तो कस्तो देखा भन्न, कस्तो खालको अशोक कुमार भनेपछि।
रेलगाडी रेलगाडी।
हेलो चेक, अब चाहिँ हाम्रो यहाँनिर अरुणले गीत गाउनु आँटेको छ यहाँनिर है। कुन चाहिँ गीत हो साथी? कुन चाहिँ?
कोसिस चाहिँ एड्रिन साहबको नसम्झ भन्ने मेरो फेभरेट गीत हो।
दामी दामी। लु नेपाली गीत रहेछ है। लु गाइस यसो डल्लै त हाल्नु सक्दिनँ, तपाईँलाई थाहा छ भ्लगमा है कपिराइट आउँछ भनेर, र पनि बिचमा क्ल्याक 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 क्लिप चाहिँ म मिलाएर हाल्छु नि ल।
नसम्झ भोलिदिनेलाई टाढा भई जानेलाई, नबोलो साथी फेरि फेरि हृदय तोड्नेलाई।
भनेलाई
भोलिदिनेलाई टाढा भई जानेलाई। मोनिटर नसुनेको
दामी दामी, तर दामी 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 गाइस, दामी एकदम एकदम है।
तर बेस्ट ट्राई, दामी ट्राई, दामी ट्राई, दामी ट्राई डक्टर, दामी।
कसलाई दामी गायो है रफी साहबको।
अब तेरो एउटा सुनिदिउ न, सुनिदिउ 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 सुनिदिउ।
लु है, लु है गाइस, अब रफी साहबको गीत पनि अलिकति देखाउँछु तपाईँहरूलाई है, हेरिदिनुहोस् बोरिङ नमानी।
चाहूंगा मैं तुझे साँझ सवेरे,
यो हो नि त्यसको ओरिजिनल त।
आहा मिठो मिठो
फिर भी कभी अब नाम को तेरे आवाज मैं न दूंगा।
ओरिजिनल फिल आयो नि आम्मामा, दामी दामी। यसले पुरा त्यो डेटिङ एपमा क्या यसले पुरा प्र्याक्टिस गरेको रहेछ त्यो के अरे स्टार मेकरमा।
देख मुझे सब है पता, तुझको बार बार आवाज मैं न दूंगा।
सुन्नुहोस् है
पारी जमुना जमुनाको फेदैमा मनोकामना। यो यस्तो हो क्या त। ल ठिकै छ, अब एउटा उताउलो मात्रै हो, भिडियो सकेर भइहाल्छ।
ल, यस्तै चलिरहेछ हाम्रो है यहाँको। अब कल्याणले पनि गीत गाउँछ अरे हो, त्यो पनि देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् है।
अब यो चाहिँ लास्ट गीत हुन्छ मेरोबाट हो।
कुन गीत हो ब्रो?
म गीत गाउनु त थुप्रो थियो गर्नुपर्ने इच्छाहरू, तर म सक्दिनँ किनभने त टाइम पनि भइसक्यो, घर जानुपर्छ हो। अहिले चल्दै गरेको अहिले ट्रेन्डिङमा है तपाईँले नेपालको धरानको है हाम्रो जोन चामलिङ राई भाइको प्रायः प्रायःले सुनिरहेको छ। अहिलेको एज, अहिलेको मेन चाहिँ अब टिनेजहरूले है, अहिलेको यङ्स्टर्सहरूले सुन्ने गीत हो। यो गीत चाहिँ म ट्राई गर्दैछु है गाइस। ल बुढेसकालमा हल्का सत्र फिलाइदिएको म। र खै मेरोमा अब खिच्नु पऱ्यो, अब खै यहाँ पक्रिदिने क्यामेरा पक्रिने मान्छे त भएन त मेरो त।
अँध्यारो भइसकेको छ बाहिर चाहिँ हो।
र यहाँ फुलको पात पानीको पातहरू यस्तो भइरहेको छ हो।
मजाले राखेको छ यसरी मजाले लाइटहरू बालेको छ ब्रदरले यहाँनिर मजाको हो। बेलुकाको भ्यू पनि यहाँ मजाको देख्छ, हेर्नुहोस् है यस्तो देख्छ यहाँबाट हो।
क्यामेरा लड्यो गाइस, क्यामेरा लड्यो, क्यामेरा लड्यो गाइस, क्यामेरा लड्यो।
भयो
यो ब्लुटुथ अन गर्नु पऱ्यो ल।
लो ब्लुटुथ अन गर नि त्यहाँबाट।
अन्त
भनिदेऊ न के छ
दामी दामी।
मनै छु कि हावा जस्तै मलाई उड्न मन छ।
लो आजको हाम्रो भिडियो चाहिँ यस्तै थियो है। तपाईँहरूलाई कस्तो लाग्यो है? यहाँ कल्याण पनि अब लाइभमा भर्खर बसेर चाहिँ निक्ल्यो हो, सक्यो उसको लाइभ पनि। यहाँ अरुण यहाँ बिजी छ, के गर्दैछ यसले हो। र तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है।
धेरै धन्यवाद सबैलाई। टुगेदर we blog हेरेर जतिजना बस्नु भएको छ, हाम्रो जनता महानुभाव साथीभाइ दिदीबहिनी दाजुभाइहरू सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। हामी आउँदै गर्छौँ, रूपकले दामी दामी भिडियोहरू हाल्दै गर्छ होइन। अब म त अब कतिवटा जग्गामा आउनु सक्दिनँ र पनि म सबै भिडियो हेर्छु। तपाईँहरूले अलिकति सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। हाम्रो गाउँ समाजकै भित्र भिडियोहरू आउँछ र समाजमा भइरहेको घटनाकै भिडियो आउँछ। तपाईँको घरमा भएको, हाम्रो घरमा भएको, हाम्रो भान्सामा पाकेको, तपाईँको भान्सामा पाकेको एउटै भिडियोहरू आउँछ र हेरेर तपाईँले यो भिडियोको उपभोग गरिदिनुहोस् र कसैलाई सपोर्ट पनि हुन्छ, सपोर्ट पनि गरिदिनुहोस्। एउटा टाइम पासको हिसाबले पनि हुन्छ होइन। र यसरी नै सबैलाई हैमा हिंसा सबैको तपाईँको सबैलाई एउटा प्रोत्साहन दिँदै जाउँ। धेरै धेरै धन्यवाद। अभिनन्दन।
यहाँनिर भाइलाई पनि मैले भिडियोमा ल्याउनु पाएको थिइनँ है। भाइको नाम चाहिँ के भन्यो?
विशाल।
विशाल है।
हजुर, मेरो यहीँ 8 माइल।
भाइ घर चाहिँ कहाँ हो? ल ल ल ओके भाइ, ल ल कल्याण भन्दै बाई बाई।
टुगेदर we vlog है, एउटा तपाईँको के हो भन्दाखेरि कपाल च्यानल हो है, हस्बेन्ड एन्ड वाइफको च्यानल। मेरो साथी रूपक र बहिनी है, म त बहिनी मान्छु।
अघि पनि त गएको पर्ने नि, यहाँ प्लस प्लस गर्दै जाँदा भइहाल्छ।
अनि हार्डवर्क एन्ड डेडिकेसन दामी छ है। प्लस जुन चाहिँ तपाईँको एडिटिङ है, सिनेमेटोग्राफीहरू तपाईँलाई हेर्नु छ भने फलो गरिदिनुहोस्, अन्त जस्तो माया गरिदिनुहोस्।
क्यामेरा यो प्लस गऱ्यो सानो साइडमा
तपाईँहरू एक्चुअली तपाईँहरू फलोवर पनि हुनुहुन्छ, सब्सक्राइबर पनि हुनुहुन्छ है।
थालीमा थियो नि
तपाईँहरूको थ्रुबाट पनि, तपाईँहरूको माध्यमबाट पनि अरूलाई पनि पठाइदिनुहोस् क्या, लिङ्क सब्सक्राइब गरोस्, किनभने कतिवटा कुरा इन्फर्मेटिभ हुन्छ, फ्यामिली भ्लग हुन्छ, एन्टरटेनिङ भ्लग हुन्छ साथीहरू।
अन्त पहिला एक अन्त आज
र please do keep loving, supporting.
अझै केटाहरू आयो।
सारङ्गे टाटा।
हुन्छ, बाई बाई।